पाठेघरमा चाहिँ कपटी राखेको थियो 12 वर्षे, अनि त्यो राखेको चाहिँ 8 वर्ष भएको थियो। अनि यहाँको डक्टरहरूले भन्नुहुन्छ त्यो पाठेघरको कपटीले गर्दा चाहिँ इन्फेक्सन भएको भन्नुहुन्छ होइन।
नमस्ते आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ तेह्रथुम न्युज। तपाईँ जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईँलाई हार्दिक स्वागत छ। म हो कार्यक्रम प्रस्तुता रविकरण लिम्बू, फेरि उपस्थित भएको छु। यतिखेर तपाईँले देखिराख्नु भएको छ हामी हस्पिटलको बेडमा छौँ। सेवारो बहिनी नमस्ते।
नमस्ते।
तपाईँको ठेगाना र शुभ नाम पनि भनिदिनुहोस् न।
मेरो नाम विमला राई, अनि म चाहिँ लेटाङ 9 जाँतेमा बस्छु।
जहाँ त्यहाँ बस्नुहुन्छ।
हजुर,
कति वर्ष पुग्नुभयो नि?
30 वर्ष।
ए, 36 वर्ष पुग्नुभयो।
हजुर,
हस्पिटलमै बस्नुभएको कति दिन भयो?
आज 32 दिन भयो।
32 दिन भयो।
हजुर,
बाफ्रे। खास चाहिँ तपाईँको विशेष विशेष रोग चाहिँ के के हो?
मेरो मुटुको रोग अनि किडनी अनि यो के भन्छ पाठेघर, अनि यो उयसको पनि हो फोक्सो, अनि लिभर पनि, तिनीहरू सबै नै उयो भएको खराब।
लिभर पनि। अनि कसरी यति धेरै चाहिँ खराब हुन पुग्यो एक्कासी? पहिला सुरु सुरुमा चेकअप गर्नुभएको थियो थिएन
चेकअप गरिएन।
है?
अनि मैले चाहिँ खासमा पाठेघरमा चाहिँ कपटी राखेको थिएँ 12 वर्षे, अनि त्यो राखेको चाहिँ 8 वर्ष भएको थियो। अनि यहाँको डक्टरहरूले भन्नुहुन्छ त्यो पाठेघरको कपटीले गर्दा चाहिँ इन्फेक्सन भएको भन्नुहुन्छ होइन।
त्यो कपडी चाहिँ के भयो नि?
अनि कपटी अहिले त निकालेको छ।
परिवार नियोजनको लागि राख्नुभएको हो?
हजुर
दर्शकवृन्द, विशेष गरी महिला दिदीबहिनीहरूले तपाईँहरूले सुनिसक्नुभयो परिवार नियोजनको लागि साधनहरू के के प्रयोग गर्ने, के के प्रयोग नगर्ने सम्बन्धी। बिचरा आज उहाँले एउटा परिवार नियोजनको लागि सानो कपडी राख्नुभएको थियो। त्यो कपडीले आज उहाँलाई जीवनभर दुःख दिन पुगेको छन्। दर्शकवृन्द, यो भिडियो सक्दो धेरैभन्दा धेरै सेयर गर्नुहोला। यो एउटा जनचेतनाको लागि पनि छ, विशेष गरी महिला दिदीबहिनीहरूले। जस्तो त्यो कपडीले चाहिँ इन्फेक्सन गरेर भल्भमा पनि हान्यो, मुटुमा पनि हान्यो, किडनीमा पनि।
हजुर। भलमा किडनीमा पनि फोक्सोमा पनि, फोक्सोमा चाहिँ पानी र पिप भर्खरै यहाँ आएपछि निकालेको, अनि पिप र पानी नै जमेको थियो फोक्सोमा चाहिँ।
ओहो,
अनि किडनीमा चाहिँ त्यो इन्फेक्सनले गर्दाखेरि किडनी सुन्निएको थियो, अनि शरीर पनि सुन्नियो। अनि पाठेघरबाट पनि त्यो जाँचको लागि पानी निकालियो।
पानी निकाल्यो।
हजुर
अहिले चाहिँ निकै ठिक हुनुभयो।
हजुर।
के कस्तो छ स्वास्थ्य अवस्था?
अहिले यो चाहिँ के अरे किडनी चाहिँ अहिले ठिकमा आयो के अरे, त्यही भएर सुन्निएको चाहिँ घटेको छ होइन। अरू त मुटुको अब अपरेसन गर्नुपर्छ भन्नुभएको छ।
मुटुको अपरेसन चाहिँ यहीँ हुन्छ कि अन्त
अनि हामीलाई काठमाडौँ रिफर गर्नुभएको छ। काठमाडौँ, हजुर, काठमाडौँ गङ्गालाल जानु भन्नुभएको छ।
काठमाडौँ रिफर
अनि
गङ्गालाल अस्पतालमा?
हजुर, यहाँनिर हुँदैन, हामी नगरिदिने भन्नुभएको छ।
ए, अब केही दिनमा जानुहुन्छ।
हजुर,
तपाईँको अनुमानित खर्च चाहिँ लगभग कति भइसक्यो?
यहाँनिर हाम्रो अनुमानित खर्च बिलहरू काटेको मात्रै 2 लाख क्रस गर्न आँट्यो होला।
है,
अनि अब बेड चार्जहरू त्यसै छ, बाँकी छ।
कति हो कति बाँकी छ? 32 दिन तिर्न त्यसै छ,
हजुर, अनि अब औषधिको पैसाहरू त्यसै छ, अहिलेसम्म औषधिको पैसाहरू पनि दिएको छैन। अनि हामीलाई त्यो ब्लडहरू टेस्ट गरेको त्यो मात्रै बिलहरू काट्नलाई चाहिँ 2 लाख क्रस गर्यो।
2 लाख क्रस गर्यो।
हजुर
तपाईँको नातेदारहरूले त सहयोग गर्दै हुनुहुन्छ त्यसै पनि होइन?
हजुर
जस्तो अब काठमाडौँ जाँदा अब मुटुको जस्तो कुरा होइन, जीवनको एउटा अभिन्न अङ्ग मुटुको कुरा छ।
हजुर,
अब त्यहाँ कति खर्च लाग्छ भन्ने त अब थाहा नै छैन, कति लाग्छ कति लाग्छ।
थाहा छैन।
अनि सुन्नुहोस् न, मिडियासम्म चाहिँ आउनु चाहिँ तपाईँ कसरी बाध्य हुनुभयो?
अब मिडियासम्म आउनलाई आर्थिक कमजोर होइन, अब आर्थिक आय स्रोतको माध्यम छैन। अनि अब जति जे भएको घरमा भएको जाइजेथाहरू सबै सकिसक्यो। अनि घरमा भएको वस्तुभाउ सबै बेचिसक्यो, अब त केही पनि छैन, घर मात्रै छ रित्तो।
के के बेच्नुभयो नि? है,
अनि त्यही घर पनि अब भएन भने त्यही पनि बेच्ने कुरा छ।
बेच्ने कुरा।
दर्शकवृन्द, यो भिडियोलाई सक्दो धेरै सेयर गरेर मनकारी मनको धनी व्यक्ति व्यक्तित्वसम्म पुर्याइदिनु हुनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। यतिखेर हामी 32 दिन बिरामी भएर हस्पिटलमा छौँ। यतिखेर चाहिँ एउटा जीवन चाहिँ मृत्युसँग लडिरहँदाखेरि जीवन एउटा बन्धकमा परेको अनुभूति भइरहेको छ। उहाँहरू अब भोलि या पर्सि काठमाडौँ जाने कुरा केही भएको छ? कहिले जानुहुन्छ?
अब अहिले हामी चाहिँ हामीलाई त पठाउनु भएको निकै अगाडिदेखि नै हो। हाम्रो आर्थिक नभएर चाहिँ हामी यहाँ बसेको। अनि अब आर्थिक हजुर जुटेपछि हामी चाहिँ जान्छौँ होला।
ए पुऱ्याएपछि पर्सि आर्थिक चाहिँ तुरुन्तै चाहिँ तपाईँले आज पे हुनुभयो भने भोलि यहाँबाट डिस्चार्ज हुन्छ।
हजुर हजुर
भनेपछि पैसा नभएर बाध्यताले हस्पिटलमा बसेको छ।
हजुर।
दर्शकवृन्द, उहाँ साँच्चै बन्धकी बस्नुभएको छ। आर्थिक अभावले गर्दाखेरि हस्पिटलमा लडिराख्नु भएको छ। आर्थिक भयो भने उहाँको चाहिँ तुरुन्तै भल्भ फेर्ने, मुटुको अपरेसन गर्ने कुराहरू भइरहेको छ। ठिकै छ। यतिखेर चाहिँ हामी यहाँबाट चाहिँ मनका धनी व्यक्तिहरूलाई के आह्वान गर्न चाहनुहुन्छ
म त के भन्छु र,
तपाईँको मुखारविन्द आवाजबाट?
सबैजना नमस्कार। तपाईँहरूको सरसहयोगले म फेरि पनि नयाँ जीवन पाउनेछु। आशा गर्छु तपाईँहरूले मलाई सहयोग गरिदिनु हुनेछ। अनि म पनि निको भइसकेपछि, नयाँ जीवन पाएपछि म पनि तपाईँहरूलाई सहयोग गर्नेछु। अनि
अपेक्षा।
अपेक्षा गर्छु तपाईँहरूसँग मलाई सहयोग गरिदिनुहोस्।
दर्शकवृन्द, हामी यतिखेर भावुक अवस्थामा छौँ। यतिखेर हामी स्तब्ध भइरहेका छौँ। एकजना चेली यतिखेर चाहिँ मृत्युसँग चाहिँ लडिराख्नु भएको छ। यो मृत्युको युद्धलाई कसरी जित्ने भनेर उहाँ निकै हजुरहरूप्रति, दर्शकवृन्दहरूप्रति बाँच्नको लागि आह्वान पनि गरिसक्नु भएको छ। अलिकति म उहाँको हस्बेन्डसँग पनि उहाँको श्रीमानसँग पनि म कुराकानीलाई जोड्न चाहन्छु। दर्शकवृन्द, उहाँको श्रीमानसँग पनि जोड्न चाहन्छु केही कुराहरूलाई। खास चाहिँ पुराने माइला भनेरै हामी गाउँघरमा चिन्ने गर्दछौँ। हाम्रो दाजुभाइ पनि हुनुहुन्छ। सेवारो माइला,
सेवा
तपाईँ अस्पताल बस्नुभएको कति दिन भयो रे?
32 दिन।
32 दिन भयो।
हजुर
अब पैसा त अघि उहाँले भनिहाल्नुभयो, पैसा पुग्ने बित्तिकै हामी निस्किन्छौँ, पैसा नपुगेर हामी
हजुर, पैसा नपुगेर हामीलाई यो 10 दिन अगाडिदेखि नै यहाँबाट रिफर गर्नुभएको, तर हामीलाई यहाँनिर चाहिँ पैसा अभावको कारणले
बसिराख्नु भएको छ। कति लाख जति खर्च भयो?
यहाँनिर हामीसँग भएको सबै सिद्धियो। अनि अझै पनि यहाँनिर 2-2.5 लाख रुपियाँ चाहिने सम्भावना छ।
भएको सक्यो।
अहिलेको स्थिति हेर्दा अब औषधिहरू पनि कडा कडा चलिरहेछ, त्यही भएर पनि अब धेरै बिल उठिरहेछ। हामी जान नसकेकोले गर्दाखेरि पनि यो उठेको खासमा चाहिँ उति औषधि उठ्ने, डक्टरले पनि त्यही भन्नुभएको छ, जति बस्नुहुन्छ त्यति औषधिको बिल उठ्छ, तपाईँहरू के गर्नुहुन्छ भन्नुहुन्छ।
खासमा चाहिँ औषधिहरू तपाईँले जति दिन बस्नुहुन्छ उति औषधिहरू उठिरहेको छ,
अब हामी जाने अवस्था छैन, अब तिरेर निस्किने अवस्था नभएपछि चाहिँ यसरी हामीले के अरे बस्नु परेको छ यहाँनिर।
तिरेर निस्किने अवस्थै छैन।
अब के गर्नु, बन्धक जस्तै भयो, बन्धक जस्तै बन्धकी नै हो, एक किसिमको बन्धकी नै भयो।
जस तपाईँ बन्धकी नै भनौँ न, होइन? अब तपाईँले तिर्नु सक्नुहुन्न भने यहाँ बसेको बसेकै तपाईँको बिल उठेको उठेकै, विकल्प के गर्नुहुन्छ त अब?
यसमा विकल्प अब केही छैन। अब यसो सहयोगी मनहरूले यसरी सहयोग गरिदिनु भयो भने हामी म जहाँसम्म आशा गर्दछु यहाँबाट बिरामीलाई लगेर उपचार गरेर ल्याउने आशा गर्दछु काठमाडौँ गङ्गालालमा।
काठमाडौँ जानुपर्ने रे अपरेसनको लागि गङ्गालालमा। ठिकै छ, तपाईँको आवाजबाट मनका धनी व्यक्तिहरूलाई यहाँबाट सहयोग माग्नुहोस् न त, अलिकति के भन्न चाहनुहुन्छ?
अलिकति हजुरहरूले अलिकति सहयोग गरिदिनुहोस्, तपाईँहरूको थोरैको सहयोगले ज्यान बच्छ भने सहयोग गरिदिनुहोस् हजुर। अब हामीले के गर्नु, अवस्था छैन, अवस्था नभएपछि त हामीले गर्नै पर्ने बाध्य हो। हामी त यहाँ बन्धक भएर बसियो, अवस्था अब कमजोरी छौँ, हामी पनि विपन्न वर्ग हो।
त्यो
त्यही भएर म तपाईँहरूसँग पनि यसरी हात जोडेर म भन्दछु, अलिकति सहयोग गरिदिनुहोस् भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ। दर्शकवृन्द, तपाईँलाई यो हाम्रो भिडियो के कस्तो लाग्यो? जस्तै त्यस्तै तपाईँको कमेन्ट पनि लेखेर पठाउनुहोला। तपाईँको कमेन्टको कौतललाई हामी समेट्ने प्रयास गर्दछौँ। जस्तो अघि दाजुभाइहरूले हैन, तिलिङ हाम्रो जुन दाजुभाइभित्रको तिलिङ एउटा समाज रहेछ हाम्रो, तपाईँले त्यहाँबाट पनि केही सकेको सहयोगहरू।
ल सबैजनामा सेवा र नमस्कार। यहाँ चाहिँ पुर्खौली घर, तेह्रथुम जिल्ला, लालीगुराँस नगरपालिका, वडा नम्बर 5, साबिक दाङ्गपा वडा नम्बर 6 बस्ने हाम्रो टेकबहादुर लिम्बू तिलिङ महादेनको छोरा, माइला छोरा युवराज तिलिङ महादेन को श्रीमती, कान्छी श्रीमती विमला राई चाहिँ विशेष गरी पाठेघरमा समस्या भएर पछिल्लो चरणमा मुटु र किडनीमा गम्भीर समस्या आएको कारणले गर्दा उहाँ चाहिँ आजभोलि उहाँहरू मोरङ जिल्लाको जाँतेमा रहनुभएको छ। उपचारको क्रममा बिपी क्याम्पमा बस्नुभएको एक महिना जस्तो भइसकेको छ र अत्याधिक खर्च भएको छ र थप उपचार गर्नुको लागि काठमाडौँ जानुपर्ने देखिन्छ। त्यसो भएको कारणले गर्दा उहाँ पीडित युवराज तिलिङ महादेनले दाजुभाइहरूमा आर्थिक सहयोगको अपेक्षा गर्नुभएको थियो, अनुरोध गर्नुभएको थियो। जस अनुरूप हामीले पनि तिलिङ महादेन दाजुभाइले यो सहयोग रकम सङ्कलन गरेका छौँ र यो सहयोग रकममा मनका धनी, अत्याधिक धनी र व्यक्तित्वहरू हुनुहुन्छ। म यसलाई पढ्न अनुमति चाहन्छु। एक नम्बरमा गङ्गामाया तिलिङ चोङबाङ चाहिँ धरान 19बाट 1000, काइलीमाया तिलिङ महादेन ब्राकेटमा माधव युवा हुनुहुन्छ, उहाँबाट 1000, विमला तिलिङ महादेन 1000, मैतारानी तिलिङ महादेन धरान 19को हुनुहुन्छ 500, हितराम तिलिङ महादेन धरान 19 1000, नवीन तिलिङ महादेन धरान 16, धरान 11 1000, दिवाना तिलिङ महादेन धरान 19 1000, कुलबहादुर तिलिङ महादेन धरान 5 1000, गौरीमान तिलिङ महादेन धरान 10 1000, अमर तिलिङ महादेन धरान 5 1000, रूपकुमारी थोप्रा हङकङ, केशपति थोप्रा हङकङ र देश कुमारी थोप्रा धरान 19, समग्र 3 जनाबाट 5000। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँ चाहिँ तिलिङ महादेन परिवारबाट पनि फरक कुटुम्ब भएर पनि उहाँहरूले सहयोग 5000 गर्नुभएको छ। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी रूपा तिलिङ महादेन धरान 18 1000, सबिन तिलिङ चोङबाङ लालीगुराँस नगरपालिका 5 हाल क्रोसिया हुनुहुन्छ, उहाँले 1550। त्यसै गरी हरिचन्द्र तिलिङ महादेन लालीगुराँस नगरपालिका 5 बाट हुनुहुन्छ, उहाँबाट पनि 1000। दिनेश तिलिङ महादेन धरान हाल क्रोसिया हुनुहुन्छ, उहाँबाट 1000। त्यसै गरी हिमेश तिलिङ महादेन धरान हाल क्रोसिया हुनुहुन्छ, उहाँबाट 4030। त्यसै गरी बलबहादुर तिलिङ महादेन धरान 19बाट 500, रूपाञ्जली तिलिङ महादेन लालीगुराँस नगरपालिका 5 दाङ्गपाबाट 1000, गङ्गाप्रसाद तिलिङ महादेन धरान 3 हाल उहाँ युके हुनुहुन्छ 1500। त्यसै गरी विनोद तिलिङ महादेन लालीगुराँस नगरपालिका 5 बाट 1000। त्यसै गरी ललित तिलिङ महादेन 1000। त्यसै गरी दिपेन्द्र तिलिङ महादेन धरान 16बाट हुनुहुन्छ 1000। त्यसै गरी चन्द्रकिरण तिलिङ महादेन विराट चोकबाट विराट चोक मोरङबाट 500। त्यसै गरी रविकिरण तिलिङ महादेन बसन्तपुरबाट चाहिँ बसन्तपुर तेह्रथुमबाट 1000। त्यसै गरी पूर्ण विरल तिलिङ महादेन धरान 15बाट 1000। त्यसै गरी अशोक तिलिङ महादेन धरान 5बाट 500 र हरिण तिलिङ महादेन धरान 5बाट 500 गरी जम्मा 32,580, 32,580 अझै रुपियाँ 32,580 चाहिँ दाजुभाइको तर्फबाट र केही छरछिमेक र केही कुल कुटुम्बबाट पनि हामीले सङ्कलन गरेका छौँ। यो उक्त रकम हामीले पीडित चाहिँ हाम्रो दाजु युवराज तिलिङ महादेनलाई हामी हस्तान्तरण गर्न लागिरहेको छौँ।
पुरानो महिला भनेर पनि अलिकति
उहाँलाई गाउँले नाम चाहिँ पुराने महिला भनेर चाहिँ चिनिन्छ। उहाँलाई यो उपचारको लागि यो हस्तान्तरण गर्नको लागि हार्दिक अनुरोध गर्छु। यो चाहिँ हस्तान्तरण चाहिँ हाम्रो कुलबहादुर तिलिङ महादेन र चन्द्रकिरण बाजेको हातबाट उहाँलाई हस्तान्तरण गरिदिन हार्दिक अनुरोध गर्दछु। विशेष गरी उहाँहरू सहयोग गर्नु महानुभावहरूलाई धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ र हाम्रो भाउजू विमला राईलाई पनि यो पैसाले चाहिँ उपचारमा केही सहयोग पुग्नेछ र उहाँको स्वास्थ्यको सुधारको निमित्त पनि हामी कामना गर्दछौँ। हस्, धन्यवाद। चुरा भने
सहयोग पाएँ केही।
पाउनुभयो, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
हजुर, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। आउँदो दिनमा उहाँलाई पनि परेको खण्डमा मैले पनि त्यसरी नै गर्न सकौँ भन्छु म।
सकेको सहयोग।
हजुर।
हुन्छ, अहिलेको बसाइबाट हामी बिदा हुन चाहन्छौँ। हवस्, सेवारो, नमस्कार।